नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। एकदम खुसीको कुरा बाँड्नको निमित्त म फेसबुक लाइभ मार्फत आएको छु। मसँग यहाँ हुनुहुन्छ पेम्बा दोर्जे शेर्पा, जो सगरमाथाको 18 पटक आरोहण गरिसक्नु भएको व्यक्ति। त्यति मात्र होइन, सबभन्दा छिटो फास्टेस्ट स्पिडमा सबैभन्दा छिटो सगरमाथाको चुचुरोमा पुग्ने रेकर्ड पनि उहाँले राख्नुभएको छ। कैयौँ वर्ल्ड रेकर्डहरू राख्नुभएको छ। त्यस्तो व्यक्ति र जसले हामीलाई पनि एउटा गर्व गर्ने महसुस गराउनु भएको छ। पछाडि तपाईँले देख्नुभएको छ, म देखाउँछु एकचोटि अगाडि यहाँ खिच्नुहोला। हाम्रो कार्यक्रमको यो फ्ल्याग उहाँले आफैले, हामीले टेलिभिजनमा पनि देखाएको थियौँ, आफैले बनाएर सगरमाथाको चुचुरोमा दुई पटक फहराउनु भयो। सँगसँगै पृथ्वीनारायण शाहको शालिग पनि उहाँले लिएर जानुभएको छ। सँगै तपाईँ देख्नुहुन्छ यो सगरमाथाको चुच्चो हो। यो तस्बिर 16 मेको होइन, 16 मेको हो।
16 मे। यो त मे 23को।
त्यसपछि 16, त्यसपछि 23, त्यही अर्को एक हप्ताभित्रै भनौँ न, 23मा, मे 23मा फेरि उहाँ जानुभयो हाम्रो फ्ल्याग लिएर। र यत्रो एउटा ठुलो एउटा गर्व गर्न सक्ने काम गर्नुभयो। तपाईँलाई म सबभन्दा पहिला धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले एकअर्कालाई माया पनि गऱ्यौँ कताबाट आएर है। अब यत्रो धेरै 18 18 पटकसम्म सगरमाथा चढ्ने भनेको त हामीले सोच्नै डर लाग्छ, कसरी सम्भव भयो र हाम्रो यो झन्डा लिएर जाने तपाईँलाई विचार कसरी आयो? किनभने तपाईँ आफैले भन्नुभएको थियो नि, म यसरी जाँदैछु भनेर जाँदा कल गर्नुभएको थियो। एकपटक भन्नुहोस्।
यो 18 पटक चढ्ने चाहिँ अब एउटा मेरो पेसा हो।
हजुर
मसँग एजेन्सी छ, मेरो शेर्पा सेपर भन्ने एजेन्सी।
हजुर
त्यो एजेन्सी मार्फत म ग्रुपहरू अर्गनाइज गर्छु, ग्रुप विदेशीहरू नेपालमा बोलाउँछु, त्यसबाट सगरमाथा चढ्छ। त्यो सँगसँगै मैले योभन्दा म धेरै अगाडि लिएर जान्थ्यो सीताकुरा जनताको ब्यानरमा, सगरमाथाको टुप्पामा। तपाईँको जति कार्यक्रममा आउँछु, हरेक दिन म कार्यक्रम मिस नगरिकन सुन्थ्यो। एकदमै राम्रो, जहिले पनि कार्यक्रम एउटा हुन्छ, अब नेक्स्ट टाइम झन् राम्रो, त्योभन्दा झन् राम्रो, झन् मान्छेहरू धेरै उद्धार गर्ने, झन् बिजोग भएको मान्छेहरूको उद्धार देख्छु, कति मान्छेको आँसुहरू देख्छु होइन। त्यो अब त्यत्रोहरू देख्दाखेरि मैले कहिले चाहिँ यो म सगरमाथा जाँदाखेरि सिधै कुरोको झन्डा लिएर जाउँ, म आफै गएर चाहिँ कुरा गरेर चाहिँ रिक्वेस्ट गरेर लिएर जानु पऱ्यो, भएन भने म आफै बनाएर चाहिँ लिएर जान्छु भनेर चाहिँ मैले त्यसरी लिएर गएको थिएँ।
हजुर
किनभने एउटा गर्वको कुरो हो। तपाईँले चाहिँ अब मेटेकोले क्याम्पिङ चलाएको यत्रो वर्ष भयो र तपाईँको कार्यक्रमदेखि चाहिँ मान्छे लाखौँ करोडौँ मान्छे खुसी छ होइन, संसारभरि छरेको मान्छेहरू एकदमै खुसी छ। तपाईँले धेरै मान्छेको उद्धार गर्नुभयो, अब सरकारले गर्नुपर्ने नसक्ने कामहरू, पुलिसले गर्नुपर्ने कामहरू सब तपाईँले गरेर देखाउनु भयो। किनभने यो चाहिँ एउटा चाहिँ हाम्रो लागि एकदमै गर्व हो। यो चाहिँ सधैँ गरिरहोस्, अझै पनि योभन्दा अझै मान्छेले अझै बढी उद्धार गरोस्। धेरै जन मान्छेहरू फसिरहेको छ, यो दलालहरू घुसखोरीहरू चाहिँ यो कार्यक्रममा उभ्याउनुपर्छ, यिनीहरूले छोड्नु हुँदैन भने चाहिँ म पनि एकदम त्यसको उसमा पक्षमा छु। तर त्यसको लागि चाहिँ म सगरमाथा टुप्पामा एकचोटि फलाउँ। अब सीतापुर म जाँदा सकेसम्म त म त तपाईँहरूले एकचोटि अनुरोध गर्छु, यो तपाईँहरूको टिमै एउटा सगरमाथाको टुप्पामा गएर चाहिँ एउटा कार्यक्रम गर्नु पायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। किनभने सगरमाथा चाहिँ अहिले एकदमै फोहोर बढाएछ।
हजुर।
यो सगरमाथाको फोहोर चाहिँ म त्यहाँ आउँछु, तर सिधै कुरोमा लाइभ दिनु पायो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ म चाहिँ।
हस्, हामी त्यो पनि हेर्छौँ, तपाईँले भन्नुभएको थियो फोहोर पनि छ भनेर, र साँच्चै एकदमै एकदम गर्वको महसुस भएको छ मलाई कि यो कार्यक्रमको भनौँ न झन्डा तपाईँले यहाँसम्म पुऱ्याउनु भयो। अब थाहा छैन दर्शकहरू, यो उचाइमा उहाँले जुन उचाइमा हाम्रो कार्यक्रमको फ्ल्याग लानुभएको छ त्यो उचाइमा हामी पुग्न सकुला नसकुला, तर प्रयास त यही रहन्छ कि यो कार्यक्रम सञ्चालन गरिरहँदा त्यही उचाइ हासिल गर्न सकौँ र सबैले गर्व गर्न सक्ने ठाउँ बनाउन सकौँ भनेर हामी मेहनत गरि नै रहेका छौँ। हामी कोसिस जारी नै रहन्छौँ, गरिरहेका छौँ। हामीहरू विभिन्न कार्यक्रमहरूमा उहाँको बारेमा हामी प्रसारण गर्नेछौँ, हेर्दै गर्नुहोला। न्युज 24 टेलिभिजनको वेबसाइटबाट तपाईँले थाहा पाउनुहुनेछ अन्य जानकारी उहाँका प्रिभियस रेकर्डहरूको बारेमा पनि। अहिलेलाई सम्पूर्ण दर्शकहरूलाई साक्षी राखेर पेम्बाजी, म तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म नमन गर्न चाहन्छु तपाईँ जस्तो मान्छे छन् यहाँ जसले यत्रो धेरै साहस, अदम्य साहस चाहिन्छ नि सगरमाथा चढ्न भनेको सामान्य कुरा पक्कै पनि होइन। त्यो पनि 18 18 पटक जानुभएको छ, सबैभन्दा छिटो चढेर रेकर्ड राख्नुभएको छ, फेरि आफ्नै रेकर्डलाई आफैले बिट गर्नुभयो। त्यो जुन साहस तपाईँमा छ, त्यो साहस तपाईँ लगायत सम्पूर्ण स्पेसली शेर्पा कम्युनिटी होल शेर्पा दाजुभाइ दिदीबहिनीहरू जो नेपालको शान हुनुभएको छ, उहाँले गर्दा नेपालीहरूको इज्जत कति धेरै छ नि विदेशमा, कति ठुलो सम्मान पाउँछन्। मान्छेले भन्छन् नेपाल भन्ने बित्तिकै ब्रेभ शेर्पास भनेर भन्छन् उनीहरूले। अन्य धेरै हाम्रा गर्व गर्ने चिजहरूमा सम्पूर्ण शेर्पा दाजुभाइ दिदीबहिनीहरूले जुन एउटा गर्वले छाती ठुलो बनाउनु भएको छ, यसमा तपाईँको भूमिका छ। साथमा पृथ्वीनारायण शाहको शालिग पनि तपाईँले लिएर जानुभएको छ। यो सबै चिजको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि तपाईँबाट नयाँ नयाँ रेकर्डहरू आओस् जसले सम्पूर्ण नेपाल र नेपालीले गर्व गर्न सकोस्। तपाईँलाई धेरै धेरै धन्यवाद। हस् दर्शकहरू, यति बाँड्नको लागि फेसबुक लाइभमा म उपस्थित भएको छु। मलाई लाग्यो यो खुसी दर्शकहरूसँग बाँड्नु नै पर्छ। हुन त कार्यक्रममा उहाँले बेस क्याम्पबाट पठाएको म्यासेज पनि हामीले पाएका थियौँ। फेरि एकपटक तपाईँलाई देखाउँछु यो कार्यक्रमको झन्डा सगरमाथाको चुचुरोमा पेम्बाजीलाई देख्न सकिन्छ। साथमा उहाँले लिएर जानुभएको पृथ्वीनारायण शाहको शालिग दुई दिन दुई पटक, एकै हप्तामा दुई पटक उहाँले लिएर जानुभएको छ। पेम्बा दोर्जे शेर्पा, जसले सबैभन्दा छिटो सगरमाथा चढेर विश्व कीर्तिमान कायम गर्नुभएको छ, वर्ल्ड रेकर्ड नेपालको नाममा दर्ज गराउनु भएको छ। उहाँलाई फेरि एकपटक सलाम गर्दै फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।